सो स्वागत छ सबैजनालाई मेरो अर्को एउटा नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ अलिकति ढिलो भइसक्यो मलाई अफिस जानको लागि, 9:50 भइरहेको छ होइन। अनि सो मैले हुन त अफिसमा इन्फर्म गरिदिइसकेँ, सो टेन्सनको कुरा छैन, ढिलो हुन्छ भनेर मैले इन्फर्मै गरिदिइसकेँ कि। सो आज पनि अब अफिस पुग्दाखेरि त्यो 10:30 जति, 10:35 हुन्छ होला, ठिकै छ। अनि आजको वेदर पनि भर्खर ठिक भयो, नभए त यस्तो जाडो जाडो थियो बिहान त। सो सुरुमा चाहिँ धेरै फास्ट कुदाउँदिनँ म मेरो बाइकलाई, सुरुमा मजाले इन्जिनलाई उठ्न दिन्छु कि मजाले होइन। सुरुमा तातियोस् न इन्जिन तातियोस् राम्रोसँग हेरेर म सतुङ्गल पुग्नेसम्म चाहिँ मैले खासै कुदाउँदिनँ बाइकलाई, आनन्दले फोरमा गियर 3 कि 4 गियरमा मैले यसरी छोडिदिन्छु मजाले, अनि जान्छ यसरी आनन्दले आनन्दले जानुपर्छ कि। यस्तै अब उकालोमा चाहिँ अलिकति कुदाइन्छ, नभए तनाव पर्छ होइन, अगाडि बढ्दैन अन्त। ल हौ, के हो यस्तो यो? के हो आज त चिल छ त, अनि मजा लाग्छ जस्तो छ। जाम चाहिँ कतिको छ होइन, जामले धेरै कुरा डिसाइड गर्छ म कति बजी पुग्छु भनेर चाहिँ। ओहो, कुरिरह धेरै कुरिरह यार, कति धुलो फाल्छ नि यसले, यस्तो यस्तो गाडीहरूले। पछाडि नै बस्न मन लाग्ने मलाई, साइडतिर जानु मन लाग्छ। ओभरटेक पनि गर्न दिँदैन होइन, धुलो पनि कस्तो फाल्छ, रिस पो उठ्छ। त्यो यो गाडीले पनि खाली नै छ त। अनि बिदा के आज बिदा हो कि के हो यार, खाली खाली छ त। अनि ल खाली छ, के हो यार, आज त पुरै खाली छ त। आहा, क्या मजा लाग्छ मलाई यसो खाली बाटोमा चलाउनु। यहीँसम्म हो, तर कलङ्की पछि त जामै हुन्छ होला, कलङ्कीसम्म चाहिँ खाली नै रहेछ। हुन त आज केही पनि सरकारी बिदा होइन होइन जस्तो लाग्यो, मैले क्यालेन्डर हेरेँ हो बिहान, केही पनि छैन। ओहो, खाली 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 छ त, कि 10 बजेपछि खाली नै हुन थाल्यो आजकल। खुल्यो खुल्यो खुल्यो, यत्रो खाली छ भनेर। ओए कस्तो खाली रहेछ नि त। अनि म लगभग 10 मिनटमै आइपुगेँ यार। भनेपछि मलाई जहाँसम्म लाग्यो यो 10 बजेपछि धेरै जस्तो मान्छेहरू अफिस पुगिसक्छ जस्तो लाग्यो कि, 10 बजेभन्दा अगाडि, सरी। ए कहाँबाट काटेको यार। आनन्दले 4को गियरमा जान्छु म, आनन्दले भनेको यस्तो यस्तो हुन्छ। हेर हेर त्यसलाई हेर, कस्तो हतार भएको होला अब। ल त्यहीँबाट काट्दैछ। अनि यस्तो जनताहरूको लागि देश राम्रो बनाएर हुन्छ, झन् देश बिगार्दै हुन्छ अहिलेको सरकारले। यस्तो यस्तोको लागि देश राम्रो बनाएर अनि के काम? देशको रुल्स पनि फलो गर्न नखोज्ने, देश पनि राम्रो चाहिने, अनि त्यस्तो तरिकाले अनि हुन्छ। अनि के हो नम्बर प्लेट पुलिसहरूले हेर्नु पऱ्यो। अब खासमा यो राखेको भनेकै यो बाटोले झ्यापझुप काट्छ नकाटोस् भनेर चाहिँ राखिदिएको, यसकै बिचबाट काटिन्छ। अझ उता आरएनएसी, आरएनएसी होइन शहीद गेट, अब शहीद गेटमा त भाँच्देखा दुईवटा दुईवटा त्यो काट्न सजिलो हुन्छ भनेर होला, भाँच्दिएको नै छ कि। आज चाहिँ मलाई उता जानु छ यार, के अरे आज श्रीलङ्काको एम्बेसी जानु छ मलाई। सो त्यो चाहिँ छ कता छ भन्दाखेरि बुढानीलकण्ठमा छ। सो म त्यहाँ जानु छ 1 बजेभन्दा अगाडि। सो अहिले एकैछिन जाने, अफिस गइसकेपछि एकैछिन आधा घन्टा 1 घन्टा जति अफिसमा बस्छु। अनि म जाँदिनँ, अफिसको साथी पनि जान्छ एकजना, दुईजना। अहिले एकैछिनपछि जानुपर्छ, त्यहाँ पनि जानु छ। अनि त्यो पछि यता दुबईको पनि गर्नु छ आज, कता अरे छाया सेन्टर, छाया सेन्टर र श्रीलङ्का दुवै ठाउँ जानु छ। सो सुरुमा छाया सेन्टरमा दुबईको एप्लाई गरेर अनि त्यो पछि बल्ल चाहिँ म उता श्रीलङ्काकोमा जान्छु। अहिले चाँडै निस्किन्छु, 12 बजेभन्दा अझै अगाडि निस्किनु पर्ला। आज त वाइल्ड खाली थियो यार बाटो त, मैले 3 चोटि भनिसकेँ जस्तो लाग्यो खाली छ खाली छ भनेर। यो लेफ्ट साइडमा चाहिँ बन्द कस्तो, मलाई त चित्तै बुझ्दैन भने लेफ्ट साइडमा त जामै हुन नपर्ने हो कि खासमा। ओह चिट काट्दै क्या, खै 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 के भयो छु ल। गाह्रो छ गाह्रो छ। खै लेफ्टमा केही छैन कि, तर जाम किन के को भइरहेछ मैले बुझेकै होइन। क्लच अबे जाम त यहाँ छ जस्तो छ यार, त्यत्रो त्यहाँ थाङकोटदेखि जाम नभएको सबै जाम यहीँ छ कि क्या। सो अफिस पनि आइपुग्न लाग्यो होइन। अनि आज त म अलिक चाँडै आइपुगेको छु किनकि जाम सामै छैन, अलिअलि मात्र ठाउँमा जाम छ, लाइक सुविधा छैन तर रेगुलर टाइपको। कति बिजी छन् है काठमाडौँमा मान्छेहरू। सो अफिस पनि आइपुग्यो है, अब हामी अहिले एकैछिनमा भेटौँला। म उता बुढानीलकण्ठ जाने बेला यस्तो बाटो जहिले भइदियो हुन्थ्यो नि यार। Wait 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 wait. A good morning दाई, आरामै हुनुहुन्छ? एकदम दाई। कति बज्यो? कति भयो? 12:30 भयो है। अन्त अब अहिलेलाई चाहिँ सुरुमा हामी जान्छौँ छाया सेन्टरमा, अनि त्यो पछि जाने श्रीलङ्का।
हँ?
तातिरहेछ भाइ।
तातिरहेको रहेछ अब घाम लाग्यो। ल बस बस। बादो कलेजको स्टुडेन्टहरू है यिनीहरू चाहिँ, कलेजको स्टुडेन्टहरू क्या अब।
यस्तालाई त मुसारे नि पाप लाग्दैन यार।
कलेजको स्टुडेन्टहरूको ताल हेर त अनि।
साइको हो
अझ 11-12 हो र तिनीहरू ब्याचलर पढिरहेकोहरू। यो कति राम्रो ल, कति सजन मान्छेहरू छन्।
नाइस।
नाइस भनिदिइराखेको फेरि। अब आया, यो कहाँ जानु लाग्यो ट्याक्सी? कस्तो कनेक्सन के गरे यो?
पाउँदैन नि। भागौँ। हामी यहाँबाट जान्न?
हँ?
ए, फर्स्टमा भेट।
फर्स्टमा दुबईको गरिदिइहाल्नु पऱ्यो कि। ट्राफिक अङ्कलले धेरै कुराउँछ यार हामीलाई। यो लाइन फेरि त्यो लाइन आयो भने जाममा पर्छ, यो लाइन आयो भने कुराउँछ।
हो, यो त्यहाँबाट काट्ने हो कि?
यहाँ हो त?
अँ।
यहीँबाट काटिदिनु?
ए, च्याम, च्याम।
ए होइन, रोक रोक, अलि ऊ त्यहाँ छ त खाली। मैले भर्खर बिहान ज्ञान दिँदै थिएँ कि यस्तो काट्नु हुँदैन कसैले नि भनेर भ्लगमा।
यो काट है, यो।
यहाँबाट त पाउँछ।
यो चाहिँ काट है।
यो त काट्छु। यहाँ त काटै भनेको छ, डिभाइडरले पनि काट भनेको छ हेर है।
अँ।
हामीले रुल्स ब्रेक गरेको चाहिँ छैनौँ है, डिभाइडरले नै काट भन्दैछ।
नाइ भन्नु मिल्दैन।
अँ, अलि हतार भएर मात्र हो, नभए उतै हुन्थ्यो।
यहाँबाट घुसाइदेऊ न।
यहाँबाट घुसाएर त कहाँ जानै मिल्दैन। श्रीलङ्काको फेरि भ्याएन भने तनाव हुन्छ यार। क्यासिनो क्यासिनो भइसक्यो नि यहाँ त, यहाँ नै खोल्न लागेको छ।
क्लब हो यो।
ए क्लब हो यो। हामी खासमा श्रीलङ्काको एम्बेसी आइसक्यौँ। अब अगाडि गयो भने त मन्दिरै पुग्छ झन्। सो मैले बाटो खिच्नै पाएन किनकि अफकोर्स त्यो क्यामेरामा स्टोरेजै पुगेन क्या। अनि सो म यहाँ आएपछि डाइरेक्ट खिच्छु भनेर अनि खिचेको मात्र। सो अब ठिक छ, यहाँ अब मेरो साथी गएको छ, म जानु मिल्दैन, क्यामेरा लिएर भित्र जानु दिँदैन एम्बेसीमा। सो म एकैछिन यहीँ बस्छु। यो आइपुग्यो। फेरि
जेसुकै पर बाल छैन।
ल यो फोटोमा पनि देखाइ नै हुने हो कि के हो?
यही दिनुपर्छ अरे।
यही दिनुपर्ने अरे, फोटो हुँदैन अरे?
हुँदैन।
भनेपछि यो अनि फिर्ता पाउँछ कि नै फेरि हामीले?
हाम्रो फोटोकपी गरेर दिनु यता त दिँदैन नि।
माथि है? होइन, पहिला कसरी गर्थ्यो यार? पहिला मैले फोटो खिचेर लग्थेँ जस्तो लाग्यो कि। ल यार, भोलि जाउँला सर श्रीलङ्कामा फेरि। भोलि चाहिँ पासपोर्टको फोटोकपी गरिराख्नुपर्छ। ल ल भाइ यार, ल ल ल भाइ। हजुर होइन, घर घर। हेलो हेलो भनिदिनु, हेलो भनिदिनु। ल ल ल ल दाइ ल। देखिरहेको छु हौ तिमीहरू आएको, देखिरहेको छु मैले। हो आजको पनि दिन सकियो यसै गरी म घर जाँदैछु अनि पानी पर्ला जस्तो छ, सो चाँडो जानुपर्ने छ। आज म चाँडो निस्केको पनि छु किनकि आज अफिस चाँडो बन्द भए। हेर हेर, त्यसरी रोक्नु हुँदैन, बरु त्यहाँ रोक, एकैछिन रोक्नु मिल्यो त्यहाँ। ए बिस्तारै बिस्तारै बिस्तारै, अरे बच्चाहरू ल झगडा पऱ्यो जस्तो। आज त जाम यतातिर चाहिँ जाम छैन यार, आउनु पनि आइरहेन नि त्यो साइडमा त। अबे कालै छ त। होइन होइन, पानी त परेको होइन जस्तो लाग्यो मलाई त्यो, होइन धुलो नै हुनुपर्छ पक्कै, धुलो कि त वेदरै त्यस्तो भएर देखिरहेको यहाँबाट होइन। साइकलले ल्याङ ल्याङ हान्थ्यो कि के भन्नु, कहिले साइकल कहिले गाडी कहिले बाइक, के हो के हो, कहाँ पुग्यो तिनीहरू? तिनीहरू नारै काटिसक्यो क्या, पछाडि पनि छैन अगाडि पनि छैन, कहाँ गयो कहाँ गयो त्यो गाडी? लौ अझ त्यस्तो ढिलो भएको म त साइकलले गर्दाखेरि, त्यही पनि त्यो पछाडि अर्कै कहाँ गएछ हौ? यहाँ त बवाल पानी परेर रोकेको थिएको हो कि के हो यार यो त। ल बच्चाहरू त फेरि खेलिरहेको त आनन्दले, जे भए पनि पानी नपरेर अझै एकैछिन। हो अब आजको भ्लग पनि यसरी नै सकिन लागेको छ, सक्यो नै भनौँ होइन। जसले पनि लास्टसम्म हेरिदिइरहनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै सपोर्ट गरेर जानु होला, लाइक सेयर सब्सक्राइब सबै गरिदिनु नयाँ हुनुहुन्छ भने। अनि हामी भेटौँ अर्को नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।